मेरो 50 वर्ष उमेर भयो, मैले 50 वर्ष उमेर 25 वर्षदेखि मैले चाहिँ राम्रो प्रतिनिधि खोजिरहेको थिएँ, तर भेटेको थिइनँ। तर यतिखेर मैले जो हर्क साम्पाङजीलाई एउटा राम्रो प्रतिनिधि भेटेको छु। उहाँले राम्रो काम गर्नुभएको छ, विकास गर्नुभएको छ। हामीले उहाँको बोली र तपाईँ चाहिँ उहाँको नेचरसँग हामीलाई
मेरो हर्क साम्पाङ होइन काम गर्ने नेता, जननेता पाउनु भएको छ, त्यहीमाथि झन् तपाईँहरू खुसी हुनुहुन्छ होला होइन?
एकदम खुसी हामी।
आफू पनि काम गर्नुहुन्छ र हजुरहरूलाई पनि काम गराउनुहुन्छ।
हजुर एकदम, त्यो देख्दै
के छ कता छ भनेर हाम्रो अस्तिदेखि थियो, आजदेखि सुरु भयो।
ओहो, आजदेखि सुरु भयो। ओहो, जम्मा जम्मी तपाईँहरूले यहाँ कतिवटा युज गर्नुहुँदैछ?
भनौँ न जोस केही हुँदैन, आउन त्यत्रो डराएर त काम हुँदैन नि, फेरि होस चाहिँ पुऱ्याउनुपर्छ, लाइनुपर्छ। बिस्तारै, धेरै बल नगर यस्तो केही हुँदैन, होसले होस पुऱ्याउनु पर्छ, तर डराउनु हुँदैन। यहाँ चाहिँ फेरि नगर है, नगर है।
बिस्तारै बिस्तारै।
एकछिन, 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 आस्ते आस्ते।
कस्तो कुदाइहाल्छ यतै नहेरी।
तपाईँ माथिल्लोपट्टि बस्नु भएन?
एकछिन।
ल ल ल, छुट्यो।
एकछिन,
पछाडिको उचिटाउँछ है पाइपले फेरि।
ओहो भन त ल, खै हौ होइन, सबैले ओहो भनौँ न भन्छु, ओहो भनौँ न। जोस आच्छा गल्यो अरे, कामै सुरु भएको छैन। ल यसरी काम गर्नुपर्छ।
डोरी छोटो भयो नि त।
बिस्तारै पो आउने हो त नि।
बिस्तारै जाने।
त्यही हो। तपाईँको त डोरी पनि भएन तपाईँको, तपाईँ आउनु ल। हजुर। ल ल ल, हाम्रो टिमको आफ्नो टिम गर, हाम्रो टिम हामी जिम्मेवारी भयो, हामी हाम्रो टिमको जिम्मेवारी छ। ल
ल आज हाम्रो के अरे बाहुने भिरदेखि लिएर बाख्राखोरतिर अब चल्दैछौँ हामी।
ए
ल लु बिस्तारै बिस्तारै जाउँ ल, बरु थकाइ मार्नुपर्छ।
कहिले हिँडेको भए त यो बाटो हिँडिरहेको भने, हिँडिरहेको भने।
ल पुऱ्याउनु भयो।
भयो भयो। राजकुमार एकदम होसियारी है।
के भएर आया ओया।
भिरबाट मात्रै
ल बिस्तारै न, बिस्तारै।
ठ्याक्कै यो डाँडामा आइसकेका छौँ हामी। यहाँनिर भिड छ, अब यो डाँडा कटे पछाडि चाहिँ भिड छ है। ल यसरी यहाँनिर थकाइ मार्नु भएको छ सबैजना, यसरी बसिरहनु भएको छ। ल भनेपछि आराम गर्नुभएको हजुरहरू एकछिन। ल बुवा पनि आउनुभयो, भिडमा सक्नुहुन्छ त?
हजुर खोइ नसके पनि अलि बिस्तारो जति सकिन्छ, तर सक्छु किन सक्दैन, नसके को आउँछ।
सक्नुहुन्छ? बिस्तारो। हजुर हो ल हो नि, हो नि, हप्ता पछि आउनुहुन्छ होइन? ल हुन्छ। हाम्रो दानबहादुर घिमिरे सबभन्दा दह्रो उहीँ हुनुहुन्छ, अल्गो पनि उहीँ हुनुहुन्छ होइन, दह्रो पनि उहीँ हुनुहुन्छ है। भनेपछि हाम्रो पहिलाको के त्यो पहिलाको खानेकुरा खाएर दह्रो हुनुभयो अरे बुवा। ल यसै गरेर यहाँनिर हाम्रो दाइ पनि आइपुग्नु छ। हेलो नमस्कार दाजु।
नमस्ते नमस्ते।
भनेपछि आज तपाईँहरूको टिम लिएर आउनुभयो कि?
यो टिम भन्दा पनि यो चाहिँ अब खानेपानीको सामूहिक आवश्यकता, त्यो आवश्यकतामा मेरो कन्ट्रिब्युसन।
हजुर हजुर हजुर
अब हामी संस्थागत रूपमा आउँछौँ, आउनुहोस्, आइरहेका छौँ।
हजुर। हो हो, संस्थाबाट पनि आउनुहुन्छ। अहिले चाहिँ व्यक्तिगत आउनुभयो ए? हो हो, आइरहनु भएको छ होइन?
आज चाहिँ म आफै आएको थिएँ, मेरो आज फुर्सद थियो।
आज चाहिँ आफै आउनुभएको छ। हजुर हजुर।
आज लाइब्रेरी अरूलाई खोल्नु त्यहाँ बन्द गर्नु भनेर त्यहाँ कार्यालय सहयोगीलाई जिम्मा दिएर म चाहिँ आएको।
हो हो हो, कतिको सजिलो रहेछ त दाजु?
गाह्रो छ नि, गाह्रो छ।
गाह्रो छ नि।
हामी टिका टिप्पणी गर्नु सजिलो छ होइन, तर काम गर्नु यो फिल्म हामी एक्लै हिँड्नु त हामी हिँड्नु सक्दैनौँ होइन।
हो हो,
यत्रो पाइप बोकेर समूहलाई नेतृत्व गर्नु निकै चर्को छ नि, चर्को छ नि होइन।
निकै चर्को छ। हो, र ढिलो भए पनि हाम्रो दाइलाई शुभकामना छ, बधाई छ।
Thank you, thank you, thank you, ल thank you.
हुन्छ दाइ, हस् thank you.
हस्।
र दाइ तपाईँ पनि यहाँ आइपुग्नुभयो के को लागि आज? यसलाई के भन्छ, ओके टोके।
ओके ठोकी
हो भनेपछि यो भनेपछि तपाईँहरू कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेपछि यसले धेरै हेल्प गर्छ तपाईँहरूलाई।
सहयोग हो यो, धेरै सहयोग हो। कहाँ के छ कता छ भनेर हाम्रो अस्तिदेखि थियो, आजदेखि चाहिँ सुरु भयो।
ए हजुर। ओहो, आजदेखि सुरु भयो। ओहो, जम्मा जम्मी तपाईँहरूले यहाँ कतिवटा युज गर्नुहुँदैछ?
7वटा छ
7वटा। ओहो, को कोले बोक्नु भएको छ?
हाम्रो। अब खै को म एउटा 7जनाले बोक्छ, एउटा म एक नम्बर चाहिँ मै हो।
7जनाले बोक्नु भएको छ है। ओहो हो, भनेपछि तपाईँ यहाँ आइपुग्नु भयो होइन? तपाईँ यहाँदेखि उता जानुहुन्छ कि फिर्किनुहुन्छ?
म अब यहाँ म सेन्टर हो, मैले चारैतिर चाहिँ अहिले चाहिँ मेरो जिम्मा चाहिँ के छ भने कहाँ के छ भन्ने चाहिँ परेको छ, जिम्माको काम गर्नु पऱ्यो।
सेन्टर? ए हजुर, ए हजुर हजुर, ए हजुर हजुर, ए ल हजुर, ए ल ठिक छ, ल ठिक छ, ल हो ल
भेस्ट पनि लाग्यो, काम जिम्मा पनि दिएछ। ल बधाई छ।
अल्फा 344 हामी अहिले अलिक गहिरो गहिरोमा छ।
ल यहाँनिर ल।
तपाईँको साइरन सुनेको छैन, सुनेपछि हामी सुनेको छ भन्छौँ। अब
ए हे दाजु नमस्कार।
नमस्कार।
ओहो, भनेपछि यो तपाईँहरूले कहाँ कहाँ छ, के के छ, कसरी हामी कुन ठाउँमा छौँ भनेर ल।
यस 1 4 सेटमा मात्रै सुनिएको छ ए अल्फा 344।
हो हो हो, तपाईँको चाहिँ कति नम्बर?
हजुर, मेरो 3 हो, अल्फा 3 मा छ।
3 हो। ओहो, अल्फा 3।
हजुर,
ओहो, भनेपछि तपाईँहरूलाई यसले निकै सजिलो भएको छ कि हो?
अहिले यसले धेरै कन्ट्रोल गर्नलाई सजिलो भएको छ, किनभने पहिला चाहिँ तपाईँ जाने जति पनि श्रमदाताहरू, हामी मनका धार्मिक श्रमदाताहरू हुन्छौँ नि, तलदेखि यसरी माथि कोही आउने, कोही तल अस्ति त चतारै 14 जना त पुगेछन्।
हजुर हजुर,
अनि त्यो भएर मिस भनौँ न त्यो म्यासेज चाहिँ तपाईँ चाहिँ राम्रो के अरे पास नभएपछि अनि यसले चाहिँ तपाईँ चाहिँ अहिले जो अगाडि छ हाम्रो 7 माकुम भाइ हुनुहुन्छ, उहाँ पुग्नु लाग्न सक्नुहुन्छ।
ए हजुर, ए हजुर हजुर,
र हाम्रो
4।
फोर हाम्रो छ के अरे प्रसादजी, उहाँ पनि पुग्नु लाग्नु भएको छ अरे।
हजुर, ए पुग्नु पुग्नु लाग्नु भएको छ भनेपछि तपाईँको टिम छ अहिले यहाँ चाहिँ होइन?
हजुर हजुर हजुर, म चाहिँ 3 यहाँ छु, अनि 2 परै बान्नु हुँदैछ, 1 त्यहाँ हाम्रो कुन्दन सर बिचमै हुनुहुन्छ।
ओहो 3। हो ए हजुर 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 हजुर, हो
अनि यसले धेरै लिडिङ गर्नुको लागि सहज भएको छ।
हो हो, सहज भएको छ है।
हजुर।
ल हुन्छ, thank you दाइ। ल अगाडि बढेँ म दर्शक महानुभावहरू, यहाँनिर एकदम भिड छ, यो मात्रै होइन तल पनि निकै भिड छ। र यसै गरेर हाम्रो पाइपहरू चाहिँ यसरी लाँदै हुनुहुन्छ है। ल उहाँहरू माथिल्लो साइड बस्नु है तपाईँहरू, माथिल्लो साइड भिड छ तल अगाडि। आमाहरूमा जानु हुँदैन होला, माथिल्लो साइड बस्नु, माथिल्लो साइड। यो अगाडि साह्रै भिड छ खोइ, माथिल्लो साइड है, माथिल्लो बिस्तारै। ल यस्तो भिड छ हेर्नु त यहाँ, बुवा डर लागेन अबि भिड।
तल पुग्नु भन्नुहोस् यहाँ।
ओहो ल ल उहाँहरू चाहिँ यसरी जानुभएको छ भिडमा। तपाईँहरू यहीँ बस्नु, एकछिन यहीँ बस्नु। Stop stop stop. ल यहाँ तल चाहिँ यस्तो भिड छ, स्टप स्टप, यसरी भिड छ। यो भिडबाट खस्यो भने त कहाँ पुगिन्छ हेर्नु त तल भिड, डर लागेन हजुरलाई?
त्यो त खासै डर चाहिँ लाग्दैन उता, अब यस्तो यस्तोमा काम गरेर होला कि
अम्मो मिस्टेकली भयो भने त अम्मो तल पुगिन्छ त।
मिस्टेक चाहिँ गर्नु भएन।
ओहो तलतिर भिड पनि हेर्नुहोस्। यहाँनिर यसरी हामी जाँदैछौँ। यहाँनिर चाहिँ अर्की अब एउटा पाइप अगाडि बढिसकेको छ, त्यस पछाडि चाहिँ यो पाइप लाँदै हुनुहुन्छ है। ल सबैजनाले माथिल्लो साइड बस्नु भन्नु है।
तल सिन नहेरिकन माथि मात्रै सिन हेर्दा कति रमाइलो लाग्छ।
ओहो ल बिस्तारै सबैजना माथिल्लो साइड बस्नु है तपाईँहरू। ल यहाँ चाहिँ निकै भिड छ। बुवा धरान कतिबाट आउनुभयो? धरान कतिबाट आउनुभयो? धरान 17बाट। ओहो ल बिस्तारै जानु है बिस्तारै, यो त फेरि ल ओहो ल माथिल्लो साइड है माथिल्लो साइड। ल यहाँनिर भिड छ है। ओहो ल बुवा माथिल्लो साइड बस्नु है। ल है यसरी यस्तो भिड छ, यस्तो जोखिम छ धरानमा पानी खानु धेरै गाह्रो छ होइन बुवा? गाह्रो छ, त्यही पनि नखाइ भएको छैन। ल ल ल यस्तो भिडबाट चाहिँ लिँदै हुनुहुन्छ है सबैजना माथिल्लो साइड है, सबैजना बिस्तारै।
यहाँ बिस्तारै आउनु है, बिस्तारै खाल्टो छ।
ल
पाइपलाई डाउन गर्दै, पाइपलाई डाउन गर्दै
एकछिन एकछिन एकछिन, वेट वेट। ल
एकछिन।
भिड हेर्नु त यहाँ, ओहो वेट, भिड यहाँबाट।
रेडी,
ल बिस्तारै बिस्तारै आउनु न। ल तपाईँको थोरै अगाडि अलिक त्यो माथिल्लो पार्टीबाट तपाईँ ठोक्ला हो, यताबाट ल्याउँ। ल
होल्ड एकछिन।
ल ल भनेपछि हाम्रो सरलाई नयाँ देखेँ होइन, म कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म घर चाहिँ धरानी हो।
हजुर
अब आउट अफ कन्ट्री चाहिँ कोरियामा थिएँ।
ए हजुर हजुर
कोरियादेखि चाहिँ अहिले यसो अब आफ्नै ठाउँमा टाइम मिलेर श्रमदानको लागि यसो अब आफ्नै ठाउँमा हामीले पनि केही गर्नुपर्छ भनेर आएको।
हजुर हजुर। ओहो पहिलोचोटि होला सहभागी।
हजुर, पहिलोचोटि।
ओहो कस्तो लाग्यो त हजुरलाई?
एकदम खुसी लागेको छ। पहिला अब फेसबुकतिर देखिरहेको, आज आफै स्वयं आएर गर्नु पर्दा एकदम खुसी लागेको छ।
हजुर त्यही त, तपाईँहरूले फेसबुकबाट हेरिरहँदा भिडियोमा होइन युट्युबतिर हेरिरहँदाको र आफै आएर काम गर्दा कस्तो लाग्यो हजुरलाई, कतिको फरक देख्नुभयो?
फरक चाहिँ एकदम फरक, जुन फेसबुकमा देखेको र यस्तो रहेछ भनेर आफूले स्वयं आएर गर्दा चाहिँ धेरै फरक हुन्छ।
धेरै फरक।
हजुर, धेरै फरक भएको छ।
ओहो
त्यस्तै गरी अब हाम्रो संस्था कोरिया धरान कोरियाले पनि धेरै सहयोग गर्नुभएको छ होइन। अब मासतिर ओसोहरूको लागि पनि धेरै सहयोगहरू गरेको छौँ।
हजुर हजुर
त्यो सहयोग गर्नु पाउँदा खुसी लाग्छ। जस आफ्नै ठाउँमा नभए पनि बाहिरबाट हामीले केही सहयोगले यहाँ हाम्रै ठाउँमा केही हुन्छ है, केही गर्नुपर्छ बन्दैछ भन्दा आफूलाई खुसी लाग्छ।
हुन्छ बन्दैछ होइन। ओहो ओहो भनेपछि जुन मेरो हर्क साम्पाङ होइन काम गर्ने नेता जननेता पाउनु भएको छ, त्यहीमाथि झन् तपाईँहरू खुसी हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर, खुसी, एकदम खुसी हामी त।
आफू पनि काम गर्नुहुन्छ र हजुरहरूलाई पनि काम गराउनुहुन्छ।
हजुर, एकदम त्यो देख्दा झन् खुसी लाग्छ, काम गर्नलाई हामीलाई एकदम खुसी लाग्छ।
ओहो झन् खुसी लाग्छ। ओहो भनेपछि होइन नेपालभरि 3वटा पालिका, धरान उपमहानगरपालिका, काठमाडौँ, त्यसपछि माथि उता कता पश्चिम गोपी हमाल, 3टा मेयरको मात्रै किन यति धेरै चर्चा जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, यो चाहिँ यस्तो चाहिँ मलाई अलिक थाहा भएन है। अब मलाई चाहिँ अब आफ्नै ठाउँको मात्रै अलिकति थाहा भएर होला देखिराखेर।
हजुर ए हो हो
अब जस्तै काठमाडौँ बालेन सरले गरिराख्नु भएको छ, हाम्रो बालेन सरले पनि धेरै गरिराख्नु भएको छ, सबैजनाले आफ्नो ठाउँमा गरिराख्नु भएको छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। जुन म 4 वर्ष अगाडि गएको नेपाल र जुन 4 वर्षपछि आएको नेपाल देख्दा एकदम खुसी लागेको छ।
ओहो खुसी लागेको छ,
काठमाडौँमा हजुर, काठमाडौँमा धरानमा विभिन्न ठाउँहरूमा यस्तो चेन्जहरू देख्नु पाउँदा एकदम खुसी लागेको छ मलाई, धेरै परिवर्तन।
धेरै परिवर्तन भएको छ है,
हजुर, त्यही यस्तै स्पिडले गयो भने यता हाम्रो देश नेपाल पनि एक दिन विदेशभन्दा कम चाहिँ हुँदैन।
कम चाहिँ हुँदैन। ओहो त्यही त, तपाईँहरू बाहिर बस्नुहुन्छ, त्यति धेरै मिहिनेत गर्नुहुन्छ होइन, सहयोगहरू पठाइरहनुहुन्छ।
हजुर हजुर
उही धराने के अरे तपाईँहरूको उहाँ संस्था रहेछ होइन, उहाँले धेरै सहयोग गर्नु भएको छ, हामीले देखिरहेछौँ होइन।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो रोमन चौधरी।
हजुरको सर नाम? हजुरको चाहिँ रोमन चौधरी।
हजुर, धरान 12 छिमेकी लाइन।
धरान कति? धरान 12। कुन छिमेकी लाइन।
छिमेकी लाइन, हजुर, नगरपालिका तल्लो।
हुन्छ हस्। ए हुन्छ हस्, thank you sir. ल यसै गरेर उहाँहरू आउँदै हुनुहुन्छ, ल आउँदा हुन्छ। तपाईँहरू एउटा कैसो कटिसक्यो आउनु।
रेडी,
ल यहाँ रोक्नु भएको छ हौ, त्यही भएर। ल
एकछिन, जाम जाम बिस्तारै।
हाम्रो यहाँ धरानको मेयर साहबको हामी इटहरीबाट
ए इटलीबाट आउनुभयो?
हजुर आएको।
ओहो ल तपाईँहरू तल बसेको ठाउँ बिस्तारै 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 तपाईँहरूलाई थाहा हुँदैन, बिस्तारै अलिक जोगेर काम गर्ने तपाईँहरू।
नारा मन पर्यो, रगत होइन पसिना बगाउँ आफ्नो देशमा।
हजुर हजुर, भिजाऊ यो देश, रगत होइन पसिनाले बनाऊ यो देश।
हजुर
ल
बनाऊ बनाऊ,
यो नारा मन
मलाई मन पर्यो है। ल हजुर,
साम्पाङज्यू।
साह्रै मन पर्यो।
ओहो, तपाईँहरू इटहरीबाट?
हामी धरानबाट।
ए ए ए हजुर हजुर, ल ल है बिस्तारै सरहरू। ल
चेप्टिन्छ है, त्यहाँनिर चेप्टिन्छ है, जोगिनु है।
ओहो, सबै भिर कट्यो होइन दाजु?
हजुर हजुर, मेरो यो सबसे डेन्जर यहाँ पनि छ एउटा भिर, उँधोतिर पनि छ।
यस्तो भिर त 100वटा भिर कट्नु पर्ने। हजुर हजुर,
के गर्ने, यस्तै छ विकास गर्नुको लागि के गर्नु।
ल विकास गर्नको लागि पानी खानु पर्यो होइन, भनेपछि धराने जनताले पानी खानु सजिलो रहन्छ।
हजुर, पानी खानु पर्यो अब। होल होल
होल
के गर्नु, विकास गरिरहेको छौँ यसरी।
ल
अब के भन्ने, हाम्रो तर्फबाट हाम्रो सम्पूर्ण जति पनि हाम्रो मनका धनी श्रमदाता महानुभावहरूबाट विरोधीहरूलाई सधैँ सधैँ सल्युट छ, उहाँहरूको सधैँ भलो होस्। हामीले खुवाएको पानीले बिस्तारै हिँडौँ। हामीले यत्रो दुःख गरेर, यत्रो यत्रो भिरमा दुःख गरेर खुवाएको पानी उहाँहरूले खानुहुन्छ, बिहानदेखि उठेर युज गर्नुहुन्छ, उहाँहरूलाई सधैँ सधैँ भलो होस्, यही नै चाहन्छौँ हामी चाहिँ। किनभने हामी त्यसै पनि मनका धनी मान्छे हो नि, त्यो भएर त आज हामी आफ्नो घरको काम छोडेर होइन, आज त तपाईँको मङ्गलबार हो, मङ्गलबार भए पनि यसरी काम छोडी छोडी तपाईँको नै हामी अफिसियली कामहरू पनि थियो थुप्रै, छोडेर पनि हामीले त्यो हाम्रै लागि आउने पिँढीदेखि लिएर तपाईँ चाहिँ आउने सन्ततिहरूदेखि लिएर हाम्रो जीवनको लागि त अब जेनतेन चलि नै हाल्थ्यो होइन, तर आउने सन्ततिहरूको लागि हामीले 100 वर्षको लागि हामीले ढुक्कसँगले यसरी श्रमदान गरेर विकास गर्दैछौँ होइन।
हजुर हजुर, हो हो
हिजो welcome ट्रस्टमा तपाईँ चाहिँ दिनैभरि ढलान गर्यो रोड, त्यहाँ पनि मजाले गएर कार लगेर घुमिदिनु होला विरोधी साथीभाइहरू, तपाईँहरूलाई welcome छ त्यो welcome ट्रस्टमा।
हो
माथि घुम्नु जाँदाखेरि टक्कसँगले सजिलो, पहिला त अब ढुङ्गै ढुङ्गा थियो, सजिलो बाटोमा होल सजिलो बाटोमा हिँडिदिनु होला, त्यसले पनि जिउ दुखिरहेछ।
हो हो।
र यो त तपाईँ चाहिँ आज लगभग 18-19 किलोमिटर होला, अझै तपाईँ चाहिँ 18-19 किलोमिटर छ। त्यसको लागि पनि तपाईँ चाहिँ जो जो मनका धनी श्रमदाताहरू हुनुहुन्छ धरानभित्रमा तपाईँ चाहिँ अथवा बाहिरकोहरू पनि सम्झेर आउनु होला। अझै पनि तपाईँ चाहिँ 19-20 किलोमिटर अझै पनि बाँकी छ, लगभग 19 किलोमिटर जस्तो चाहिँ अब हुन लाग्यो होला। तपाईँ चाहिँ 42 किलोमिटर लानु भनेको not a joke है तपाईँ चाहिँ। तर पनि पहिलो 1 भन्दा चाहिँ 2 चाहिँ धेरै सहज छ, किनभने जुन पाइपमा त्यही पाइपमा चाहिँ त्यो चाहिँ भएकोले गर्दाखेरि, नत्र भने पहिलाको त सर्वे गर्दाखेरि तपाईँ चाहिँ 3 तिरिलोक 14 भनिदेखेको नि।
सर्वे गर्नु पर्यो भने त्यही ठाउँबाट बाटोबाट लानु पर्यो होइन। हो हो,
अनि पहिला ब्रिटिसको पालामै तपाईँ चाहिँ सर्वे गर्नुको लागि नै कति 4 करोड कति लाग्छ भन्ने कुरोहरू गर्नुभएको थियो होइन, तर त्यो एक्ज्याक्टली थाहा भएन, तर अरेको कुरो पनि गर्नु नहुने, तर पनि सुनेको कुरो। तर तपाईँ चाहिँ हामीले 98 दिनमा धरानमा विष्णु चोकमा पानी झार्यौँ, त्यही पानी अहिले त्यहाँ झरेर तपाईँ चाहिँ सबैलाई सहजीकरण छ होइन। लगभग 11को ट्याङ्कीदेखि उँधो र 17मा त पानी त झन् झनै 24 घन्टा नै खुल्यो अस्तिसम्म, किनभने नखोलौँ भनेदेखि पानी ट्याङ्की भरिहाल्ने होइन, त्यहाँदेखि 24 घन्टा नै खोल्यो होइन। त्यो पनि तपाईँ चाहिँ हाम्रै then छ। र फेरि पनि भन्न चाहन्छु, जति पनि हाम्रा नेपाली भाषीहरू हुन्छ र धरानवासीहरू हुन्छ, धरानवासीले चाहिँ धेरै जसो तपाईँ चाहिँ विरोध नगर्नु होला, राम्रो काम गरिरहेको छौँ। हर्क साम्पाङजीले तपाईँहरूको के बिगारेको छ र? श्रम महागुरु हुनुहुन्छ, श्रम म के अरे उहाँलाई श्रम महागुरु भन्ने गर्छु, नगरपिता, उहाँले के बिगार्नु भएको छ र? तपाईँको चाहिँ उहाँ जस्तो प्रतिनिधि भेट्नु त नि हामीले नि त अर्को जुनी लिनुपर्छ यो नेपालमा। म सिधै भन्छु, मेरो 50 वर्ष उमेर भयो, मैले 50 वर्ष उमेर 25 वर्षदेखि मैले चाहिँ राम्रो प्रतिनिधि खोजिरहेको थिएँ, तर भेटेको थिइनँ। तर यतिखेर मैले जो हर्क साम्पाङजीलाई एउटा राम्रो प्रतिनिधि भेटेको छु, उहाँले राम्रो काम गर्नुभएको छ, विकास गर्नुभएको छ। हामीले उहाँको बोली र तपाईँ चाहिँ उहाँको नेचरसँग हामीलाई सरोकार छैन, हामीलाई काम चाहिएको, जनतालाई विकास चाहिएको, विकास त सबैभन्दा ठुलो कुरो। यतिखेर तपाईँ चाहिँ यो पाइप मात्रै तपाईँले देखिरहनु भएको छ अहिलेको हालमा, तर तपाईँ चाहिँ हामी गाउँ गाउँमा तपाईँ चाहिँ टोल टोलमा रोडमा निस्किरहेको छौँ।
ड्रेनदेखि लिएर एजिङदेखि लिएर तपाईँ चाहिँ सबै तपाईँ चाहिँ उहाँको कोषबाट ड्याङ ड्याङ पैसा छुट्याउनु भएको छ। के अरे विरोधी साथीहरू हिजोको दिनमा तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ कमिसन खाने साथीहरू हेरेकै हेरेकै तपाईँ चाहिँ किट किट भइराख्नु भएको छ। रिस त उठ्छ होला नि त त्यो नि उहाँले विकास गरेको देख्दा। अहिले तपाईँ जानुहोस्, तपाईँ ड्रेन एजेन्ट जहाँ पनि बनाएको छैन, हर्क सामाङजीलाई ड्याङ ड्याङ छुट्याइदिइराख्नु भएको छ। त्यहाँको इन्जिनियर साथीहरू नै अब छक्क पर्नु, अब पैसा त छुट्याइ छुट्याइछ, कसरी पुर्याउने भन्ने खालको पनि कुराहरू गरिराख्नु भएको छ उहाँले। तर पनि उहाँ हाम्रो जुन नगरपिता हुनुहुन्छ उहाँको जुन चल्ने तरिका छ नि, उहाँले ड्याङ ड्याङ तपाईँ छुट्याएर पनि विकास अहिले अब टोलटोलमा पनि भइरहेछ। तपाईँ जङ्गल र खोलामा मात्रै घुमिरहेको देख्नुहुन्छ हामीलाई। आउनुहोस् न, तपाईँको धरानको जुन तल के पथ भन्छ हौ त्यो ठाउँमा पनि मैले मिस्किरी झारिदिएँ। अनि तपाईँ चाहिँ बगरकोटदेखि अलिकति यता तपाईँ चाहिँ अहिले धेरै पथहरू भएकोले नाम मैले भने बगरकोटदेखि अलिकति यता 206 मिटर तपाईँ चाहिँ त्यहाँ मिस्किटी झारेर तपाईँ चाहिँ रोलर जेसिबीले तपाईँको ड्याङ्की ड्याङ तपाईँ चाहिँ उहाँले जोड्नु भएको रोलर जेसिबीहरू काम भइरहेछ उहाँको। तपाईँ चाहिँ हामीलाई त जनतालाई त विकास त चाहिएको हो, उहाँको एटिट्युड त जस्तै होस् न होइन र, आफ्नो पर्सनल एटिट्युड आफूले देखाउनु पाइन्छ। तर उहाँले कसैलाई नराम्रो त गर्नुभएको छैन। नराम्रो गर्यो भने तपाईँ चाहिँ उहाँलाई पनि त कानुनी के अरे डायरिया त होला नि त होइन, कानुनी दायराले भेट्नु पर्यो नि त उहाँले नराम्रो काम गर्नु।
र दाजु होइन, हजुरले यसरी भनिरहँदाखेरि कसैले भन्नुहुन्छ होइन यो कोकाको खानेपानी दीर्घकालीन हुँदैन होइन, कोसीको चाहिन्छ भन्नुभएको छ। कोसीमा त्यसरी पानी बगिरहेछ र पनि किन सरकारले किन धराने जनतालाई होइन नचाहेको हो कि?
हजुर,
मेयर साहबले त बार बार उहाँ गइरहनुहुन्छ तर पनि किन सम्भव भएन? हजुरलाई कस्तो लाग्छ?
होइन सरकारहरूले मन नगर्नु भएको हो, किनभने मन गऱ्यो भने त तपाईँ चाहिँ के चाहिँ हुँदैन र होइन। तपाईँ चाहिँ एउटा धरानलाई तपाईँ चाहिँ कोसीको बजेट छुट्याइदिनु कन्सा ठुलो कुरो भएर होइन। तपाईँ चाहिँ हर साल तपाईँ चाहिँ विदेशबाट तपाईँ चाहिँ ऋण मात्रै ल्याएको छ भने त्यो ऋण पनि तपाईँ चाहिँ धरानलाई तपाईँ चाहिँ 5-5 अर्ब छुट्याइदिनुलाई के अरे फरक पर्छ होइन। त्यति छुट्याइदियो भने त तपाईँ चाहिँ धरानको लागि त कमसेकम 150 वर्ष त तपाईँ चाहिँ हामीले फेरि जनताले पानीकै लागि त हामीले के अरे पुकारिराख्नु त पर्दैन थियो नि त होइन। त्यो भएकोले गर्दाखेरि अलिकति अब तपाईँको चाहिँ सरकारले पनि नचाहनु भएको होला, तर पनि तपाईँ चाहिँ दीर्घकालीन हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर मैले बुझेको छ तपाईँ चाहिँ यो पाइप हेर्नुहोस् यति बाक्लो छ, यो 100 वर्षसम्म केही पनि हुँदैन। 100 वर्षसम्म तपाईँ चाहिँ पानीले हामीलाई धरानलाई भइदियो भनेदेखि फेरि त्यो त्यसपछि त तपाईँ चाहिँ धेरै प्रविधिहरू आउला होइन, नयाँ टेक्नोलोजी आउला, फेरि पनि त्यो भइहाल्छ नि। तपाईँ चाहिँ एकजना प्रतिनिधि तपाईँ चाहिँ एउटा मेयर जस्तो व्यक्तित्वले तपाईँ चाहिँ 100 वर्षको लागि तपाईँ चाहिँ विकास गरिदिनुहुन्छ भनेदेखि होइन, त्यसपछि तपाईँको प्रविधिहरू टेक्नोलोजीहरू पनि धेरै परिवर्तन होला, त्यतिखेर अर्कै टेक्नोलोजीले पानी तान्ला होइन। तर 100 वर्षसम्म त गरिदिने मान्छे चाहिँ हुनु पऱ्यो नि त। तर त्यो अहिलेसम्म कोही थियो त? हाम्रो नगरपिता जो श्रम महागुरु उहाँ मात्रै आउनु भयो होइन, एउटा मात्रै होइन नि। तपाईँले विकास त उहाँले गरेको विकास त चाहिँ जब उहाँले प्रतिनिधित्व त्यहाँदेखि हामी हातेमालो गरेर विकास गर्दैछौँ। त्यो मैले भन्नु पऱ्यो भने त दिनैभरि लाग्छ के के विकास गर्नुपर्छ भने त होइन।
हो हो हो, दिनैभरि राख्छ।
अनि आजको लागि यति नै ल। हजुर हस्, हुन्छ, धन्यवाद।
आजको लागि यति नै हुन्छ। हस्, thank you दाजु, हस् thank you. र यसै गरेर हाम्रो उहाँ हुनुहुन्छ ज्ञान चामलिङ दाजु। र यसै गरेर यहाँनिर एकछिन जाम भएको छ र अब हिँडिसक्नु भयो। अब यो टोली पनि हिँडेपछि यो तपाईँहरूको टोली हिँड्छ होइन दाजु?
हजुर हजुर,
ल लगभग हामी जाँदैछौँ र यतानिर चाहिँ यसरी पाइप तानेर थाकेर यहाँनिर पनि एकछिन एकछिन रेस्ट गर्दै जाँदैछौँ हामी। र हाम्रो सिस्टरलाई यहाँदेखि नमस्कार। कहाँदेखि आउनुभयो हजुर?
11।
धरान 11बाट। ए ल, धरान 11बाट आउनु भएको छ।
24 घन्टा पानी पिउनु नपर्छ।
ल 24 घन्टा पानी पिउने अरे। ल तपाईँहरू मात्रै नपिउने, तर पनि काम चाहिँ गर्नु पऱ्यो होइन। ल ठिक छ। ल
यसरी चाहिँ मनका धनी हुनु पऱ्यो। हामीलाई यो पानी जाँदैन र पनि हामी आउँछु भन्ने चाहिँ हुनु पऱ्यो।
आइरहनु, यस्तो चाहिँ हुनु पऱ्यो होइन दाजु? आइरहनु भएको छ। ल ल यसरी चाहिँ रहेछ। हेलो हेलो, धेरै समय नभेटेको, अन्त बिजी बिजी भएर हो नि।
है सबै बिजी बिजी
होइन म यहाँ पर जाँदैछु भिरमा खिच्नका लागि। ल
गाडी बनिसक्यो अगाडिको।
हजुर भन्दै भिड कटाउनु भयो बुवा?
फेरि अप्ठ्यारो चाहिँ काट्यो।
काट्यो, ल काट्यो है। ल हो हो हो, अरू त सजिलै छ।
अब यता पनि छ नि गोडा 2-3 अप्ठ्यारा, अरू त सजिलै छ।
म लास्टमा, म तपाईँलाई अगाडि म पछाडि कमान सम्हाल्छु।
ल यसै गरेर यहाँनिर चाहिँ एकछिन आराम गर्नु भएको छ उहाँहरू। अगाडि जाम भएको छ,
काम गर्नुभन्दा बेसी
जाम भइरहेछ अगाडि।
अहिले त यो मिडिया छ नि त, त्यो मोबाइल यस्तो काम गरेको छ, आराम दिएको छ,
ओहो ल यहाँनिर चाहिँ
मोबाइल यस्तो गरेको।
ल
बरु पर ठेलिदिन्छु।
डोरी फेरि हातमा पोको नपार्नु ल।
हुन्छ।
ल हाम्रो दाइ
सबैको सल्लाहले है साथी, सबैको सल्लाहले है।
जोगेर हिँड्नु पऱ्यो, जोगेर। ल
यो पानी चाहिँ
हाम्रो बहिनी कहाँदेखि आउनुभयो?
म बरगाछी।
बरगाछी। ए ल धरनाट। ल ठिक छ। ल यहाँनिर यसरी एकछिन अगाडि त राम्रै छ कि? तपाईँ अस्ति आउनु भएन यहाँ? जाम छ क्या, जाम छ। अँ जाम भएर त नि, त्यही भएर नि यहाँ म यसरी यहाँ। ए जाम छ, जाम पर अगाडि जाम छ है।
तपाईँले मलाई पास गर्नुहुन्छ तपाईँको पोजिटिभनेस होइन, अनि त्यो स्प्रेड हुँदै जाने हो क्या एउटा समाजमा होइन। र भोलि गएर त्यही हो, सकारात्मक कुरामा सकारात्मक परिवर्तन हुने। जब तपाईँ आफूमै तपाईँमा नेगेटिभ मानसिकताको तपाईँ हुनुहुन्छ भने तपाईँले मलाई त्यो नेगेटिभ नै पास गर्नुहुन्छ क्या होइन, अनि मैले फेरि अर्कोलाई पास गर्छु। अहिले समाजमा त्यही भइरहेको छ होइन। त्यो भएर सबैले इम्पोसिबल भन्ने कुरामा धेरै फोकस, अनि अहिले आएर जति पनि यो मेन्टल डिजिजहरू धेरै बढ्नुको कारण नै त्यही हो, हामीमा नकारात्मक कुराको हाबी धेरै छ क्या हाम्रो दिमागमा भनौँ न। नसकिने भन्ने कुरा केही छैन, तर हामीले अलिकति स्ट्रगल गर्नुपर्छ होइन, सङ्घर्ष गर्नु पर्यो, तर नसकिने केही छैन। त्यसको लागि चाहिँ पोजिटिभनेस हुनु जरुरी छ। अब हामी भनेको स्वतन्त्र विचार र स्वतन्त्रबाट चाहिँ हामी अगाडि बढेको मान्छे हो। पार्टीबाट त धेरै हाबी भइहाल्छ, किनभने पार्टी भनेको
ल दिदीबहिनीहरू, ओहो ल ल हाम्रो सर नमस्कार।
नमस्ते,
हिजोदेखि मैले देखिरहेको थिएँ होइन, हजुर नयाँ नयाँ जस्तो लाग्यो। हजुर कहाँदेखि आउनुभयो?
म काठमाडौँदेखि आएको हो, काठमाडौँदेखि
काठमाडौँदेखि। हजुर, ओहो, अनि श्रमदान गर्नको लागि आउनुभयो कि?
श्रमदानकै लागि हो।
श्रमदानकै लागि। हजुर हजुर,
आफ्नो पर्सनल कामहरू पनि थियो, साथ अब आएको बेला अब यस्तो कार्यमा चाहिँ होइन।
ओहो, ल हुन्छ सर, हुन्छ, हवस्।
ए हुन्छ ल।
ल यहाँ दाइको चाहिँ थोरै ल्याऊ भनेको थिएँ।
ए दाइको
ल है, ल जाँदैछ यसरी पाइप। हाम्रो काठमाडौँबाट दाइ आउनु भएको रहेछ।
पानी काठमाडौँबाट?
पानी खाँदैछु। आज मैले चिया पनि खानु भ्याइनँ कि, चिया र बिस्कुट पनि। भोक लागिरहेको छ, तपाईँलाई धन्यवाद। ल भोक लाग्यो, पानी पेट मोटाउनु पऱ्यो नि जङ्गलमा
अब केही त ल्याइएन, नत्र खानेकुरा हिजो अस्ति त ल्याएको थिएँ, आज त केही पनि ल्याएन त।
होइन? ए बिस्कुट र चिया खाइन्छ कि, भोक लागिरहेको छ नि, त्यही भएर पानी खाएको। धन्यवाद तपाईँलाई।
लु सरलाई सोध्नु नि त।
ठ्याक्कै हाम्रो दाइ पनि ल भनेपछि बाटो जाम भयो।
बाटो जाम पारेर
म त बसिरहेको छु।
ल
त्यसो गर्नु हुँदैन, मेलो सार्नु पऱ्यो
ल एकजना अगाडि जानु पऱ्यो नि त लिडर।
होइन कहाँ यहाँ कसले तान्छ?
है। भयो,
ल
दर्शकबिन, अहिले यो
ल यहाँनिर जाँदै हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्ने कोसिस गरिरहेको छु। उहाँ एकछिन ब्रेक भइसके पछाडि चाहिँ उहाँसँग कुराकानी गर्छु। उहाँले चाहिँ बिजी बिजी हुनुहुन्छ। त्यसै गरेर यो पाइप जाँदैछ है। ल
झन्डै आधी हो क्या बाटो छैन भाइ।
अब छैन, अझै तल छ, धेरै टाढो छ।
ओहो,
हजुर त फर्स्टचोटि आउनुभयो होला आज चाहिँ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
आएको होइन, एकदम रमाइलो,
रमाइलो? ओहो ल,
एकदमै रमाइलो होइन। के अरे बाटो अल्मलिएर बरा क्षेत्र पुग्यो,
ओहो बाटो अल्मलिनु भयो।
बाटो अल्मलिएर र पनि।
ल त्यसै गरेर ल दाईहरू जाँदै हुनुहुन्छ है।
नजाने?
खोइ मेरो सबको टिम खोइ।
पछाडि पछाडि
ओहो ल है नाना,
परसम्म चाहिँ पुगेँ।
ओहो ठिक छ है। दाजु भाउजू एउटै पाइपमा हुनुहुन्छ आज चाहिँ।
आयो है ड्राइभर आयो अगाडि, ड्राइभर आयो है, आयो है लीला बहिनी।
ओह ड्राइभर आयो, ड्राइभर। ल ल ड्राइभर है। ल ठिक छ है। ह्याट ल
ए लड्नुहुन्छ है। यहाँनिर फेरि जोखिम रहेछ, यहाँ चाहिँ धेरै गाह्रो।
बिस्तारै बिस्तारै बिस्तारै। माई चाहिँ माथिपट्टि बस्नुहोस् न, किन तलपट्टि बस्नुभएको?
होइन अप्ठ्यारो छ नि यहाँ। यहाँ काटेपछि त तल उछिट्याउँदैन नि।
उचाल्नुपर्छ दिदी अलिकति।
एकछिन है।
यहाँ उचालेन भने त डोरी सर्दिहाल्छ।
ओहो त्यही त नि। हेलो नाना। ल यस्तो भिड छ, मेरो सफर पछाडि आउँदै हुनुहुन्छ।
के उताबाट आउँदैन फेरि।